यस्तै त भएको छैन कतै। यदि यस्तो हो भने फेरि यो बिहान उठेर आउनुको के अर्थ? एकजना आमा थिए, त्यो आमाको एउटा बालक थियो, बच्चा थियो। त्यो बच्चा 2.5-3 वर्षको थियो। मातापिता दुवै जागिर खान जान्थे, सर्भिस गर्थे, कमाउन जान्थे। त्यो बच्चा घरमा एक्लै हुन्थ्यो, अर्थात् उसको साथमा आमा हुन्न थिए। त्यो बच्चाले दिउँसभरि आमाको खोजी गर्थ्यो, त्यसले बार बार आमा खोज्थ्यो, अनेक कारणले आमा खोज्थ्यो, किनकि आमा नै सर्वस्व हो बालकको, आमा नै परमात्मा हो। अनि ती मातापिता जो थिए, ती मातापिता काम गर्थे, कामबाट फर्कन्थे, फर्कँदाखेरि साँझ पर्थ्यो। त्यो बच्चासँग भेट आमाको साँझमा मात्रै हुन्थ्यो। दिनभरि त्यो बच्चा आमालाई खोजेर तडपिरहन्थ्यो। र त्यो दिन पनि त्यही चिज भइरहेको थियो जो अघि पनि भइरहेको थियो, जस्तो तपाईँको जीवनमा आज पनि त्यही भइरहेको छ जो हिजो भइरहेको थियो। किन? किनकि तपाईँमा रूपान्तरणै छैन। जब तपाईँमा रूपान्तरणै छैन भने तपाईँ नयाँ कुरा भेट्नुहुन्न, किनकि त्यही हिजोको चिज नै भेटिन्छ। र त्यो मातापिता साँझमा घर फर्कँदै गर्दा त्यो आमाले सम्झी, याद गरी, आफ्नो श्रीमानसँग सल्लाह गरी, आज कुनै नयाँ परिकार खाउँ, सधैँ एउटै चिज एउटै चिज एउटै चिज वाक्क लागिसक्यो। तपाईँ पनि परिकार चेन्ज गर्नुहुन्छ नि होइन घरमा? अनि त्यो मातापिता पति पत्नी दुवैजनाले सल्लाह गरे, आज खिर खाने, नयाँ परिकार। अफिसबाट घर आउँदै गर्दा बाटोबाट दुध, चामल, त्यो खिरमा हाल्ने मरमसला सबै कुरा बोकेर आए। जब आए, बच्चाले आमा भेट्यो। बच्चा एकछिन असाध्यै खुसी भयो, आमाको पछि पछि झुम्मिन थाल्यो। आमाले भनी, बाबु आज तिमी ननिदाऊ है, तिमी मैसँग बसिराख है, मैसँग खेलिराख है, अब म फटाफट खिर बनाउँछु, आज खिर खाने। बच्चो खुसी भयो खिर सुनेर, के हो यो खिर? आमाको पछि पछि लाग्न थाल्यो भने आमा पनि हतार हतार खानेकुरा बनाउनको लागि तयार भए। पति र पत्नी सँगै जान्थे, अफिस सँगै फर्कन्थे। पति थाक्थ्यो, तर त्यो पत्नीले आफ्नो थकान बिर्सन्थे। किन? किनकि उसको जिम्मेवारी थियो, उसको प्राण थियो बच्चा। तपाईँ पुरुषहरू बल्नुहुन्छ, सँगै काम गर्नुहुन्छ, तर त्यो पत्नी गल्दिन, ऊ भात पकाउन थाल्छ, तपाईँ सोफामा बसेर ढल्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? हो? तपाईँ चाहिँ गल्ने, त्यो पत्नी चाहिँ नगल्ने कारण के हो त? हो, त्यो आमामा परमात्माको एउटा शक्ति, ऊर्जा शक्ति आएर बसेको हुन्छ। तपाईँ निस्तेज बन्नुहुन्छ, त्यो स्त्रीमा पावर हुन्छ, उसमा दायित्व हुन्छ, उसमा प्रेम हुन्छ, करुणा हुन्छ, दया हुन्छ त्यो बालकप्रतिको, र उसले आफ्नो सबै भोक प्यास दुःख दर्द सबै भुल्छ र त्यो बालकको लागि उसले आफ्नो कार्य गर्छ। त्यसै गरी त्यो आमाले पनि कार्य गर्न थाले, पकाउन थाले छिटो छिटो। बच्चो आमाको पछि पछि लागिरहेको थियो, दिनभरि आमालाई खोजिरहेको, हतासिएको, तिर्खाएको, प्यासिएको बच्चो आमालाई पाइसकेपछि एकछिन शान्त भयो, खेल्दै थियो, गर्दा गर्दै भुसुक्कै निदायो। यता खिर पाक्यो, आमाले हतार हतार खिर कचौरामा हाल्यो। भोक त उसलाई आफैलाई पनि लागेको थियो, तर उसले आफ्नो भोकलाई बिर्सेर त्यो बच्चाको भोक याद आयो। उसले बच्चाको लागि कचौरामा खिर हाल्यो, त्यो कचौरामा एउटा चम्चा राखी र अब त्यो आमाले त्यो बालकलाई काखमा राखी। अब त्यो खिर चम्चामा लिई, खिरले भरिएको चम्चा त्यो बालकको ओठमा लगेर छुवाइदिए। बालकको मुख अटोमेटिक आ गर्यो, जस्तो तपाईँले स्विच यहाँ थिच्ने बित्तिकै त्यहाँ लाइट वाट बल्छ नि, याद गरेको छ? त्यस्तै गरी त्यो निदाएको बालकको ओठमा चम्चाले छुवाउँदा त्यो बालकको मुख के भयो? आ भयो। तर बालक बिउजेन, आ भयो।
जब मुख आ भयो, अब त्यो आमाले त्यो चम्चा मुखभित्र कुपुक्क हालिदिए। बच्चोले कुप्प लियो, खुत्रुक्क निलो, कति सजिलो। आमा पनि बाठी हुन्छन्, तपाईँ आमाहरू सब बाठा हुनुहुन्छ, कम बाठा हुनुहुन्छ। अब त्यो बच्चालाई बिउजाए, राति रुन थाल्छ, चिच्याउन थाल्छ, कराउन थाल्छ है। अब अँध्यारो भइसक्यो, सुनसान भइसक्यो गाउँ, आफ्नो घरमा छोरो च्याउ च्याउ रुन थाल्यो भने मजा पनि हुँदैन। फेरि आफ्नो धन्दा पनि अब निकै बाँकी छ, गर्नुपर्ने छ। अब निदाएको बच्चालाई किन उठाउने, काखामा सट्टा राख्ने, त्यसै गरी कुप्पु कुप्पु खाइदिने। अब नो टेन्सन, झैझगडा पनि भएन, रुवाबासी पनि भएन। बरु बिउज्यो भने बच्चाले कम खाला, निद्रामा त टन्नै खान्छ, खाऊ खाऊ भन्नै पर्दैन, कुप्पु कुप्पु खान्छ। खायो, एक कचौरा खिर खायो, आमा सन्तुष्ट भई, मानौ आमाले संसार जिते जस्तो उसलाई फिल भयो, किनकि आफ्नो बच्चाले पेटभरि भोजन खायो। तपाईँ आमालाई त्यस्तो हुँदैन? आफ्नो भोक बिर्सिएर आफ्नो बालकको पेट भर्दा तपाईँलाई कति कल्याण लाग्छ, कति आनन्द आउँछ। यही आनन्दमा त तपाईँ जिएको छ, होइन र? तपाईँले आफ्नो जीवनको पाना कोट्याएर हेरेको छ कहिले? आनन्द कहाँ छ? तपाईँको आनन्द देखाउँदैछु म। आनन्द बाहिर होइन, आनन्द भित्र छ। त त्यो आमा अति खुसी भई, ह्याप्पी भई। अब त्यो आमाले त्यो बच्चालाई सुरुक्क लगेर सिरा कोडाइदिए। अघि बच्चो भोकले आमा नभेट्टाएको कारणले हतासिएर आत्तिएर निदाएको थियो। भोकले पनि निद्रा लाग्छ नि, थाहा छ तपाईँलाई? थाहा छ छैन? ज्यादा भोक लाग्यो भने के हुन्छ? निद्रा लाग्छ, आलस्य हुन्छ, निद्रा लाग्छ। अघि बच्चो भोकाएर निदाएको थियो, अब बच्चो के भयो? अघाएर निदायो। आमालाई आनन्द आयो, सिरा कोडाइदिए चाट्ट। अब आमाले भोजन गरी आफ्नो पति पत्नी बसेर धन्दा सन्धा गरे वरे। अब आफ्नो टाइम कति बेला थियो रातिको सुत्ने, त्यो बच्चाभन्दा निकै बेर पछाडि, 1-2 घन्टा पछाडि बल्ल त्यो आमा गएर सुती। आमा निदाई, बच्चो पनि निदाइरहेको छ। आमा बिहान उठ्नुभन्दा पहिल्यै बच्चोले आमाको छाती कोट्याउन थाल्यो। तपाईँको बच्चाले तपाईँको छाती कोट्यायो कि कोट्याएन? बिहान उठेर कोट्यायो? कोट्यायो। त बच्चाले छाती कोट्याएपछि आमा उठी। जब आमा उठी, आमाले बच्चालाई च्याप्प समाती, आमाले त्यो बच्चालाई हेरी। जो त्यो आमाले त्यो बच्चालाई जब हेरी, मानौ त्यो आमालाई लाग्यो कि कोही बालकृष्ण, कोही भगवान, कोही साक्षात परमात्मा आएर मुस्कान दिइरहेको छ। तपाईँलाई त्यस्तो लागेन? लाग्यो लागेन? लाग्यो। अनि त्यो बच्चालाई यसो उठाएर आफ्नो परमात्मा सम्झेर चुप्प किस खाएर चट्ट छातीमा टाँसेर त्यो आमाले पनि, मेरो बाबुले हिजो बेलुका राति कति मिठो मानेर एक कचौरा खिर खायो मेरो छोराले, मेरो नानीले। अघिसम्म त बच्चो हाँसेको थियो, खेलेको थियो, छाती कोट्याउँदै थियो, आमासित एकदम ह्याप्पी थियो। अब खिर शब्द सुनेपछि, किनकि हिजो सुत्नुभन्दा अगाडि पनि खिर सुनेको थियो, अब उठिसकेपछि पनि खिर सुन्यो। अब बच्चो के गर्न थाल्यो? वाइ वाइ गर्न थाल्यो। होइन बाबु किन वाइ वाइ गर्छौ, हिजो खाइसक्यो तिमीले एक कचौरा खिर। होइन, एउटा झुटको पनि पराकाष्ठा हुन्छ, एउटा झुटको पनि लिमिटेसन हुन्छ, कतिसम्म झुट बोल्ने भन्ने कुरा हुन्छ नि, होइन? होइन, यो आमा बौलाई कि म बौलाको हो? खिर हिजो सुनेको थिएँ मैले, अब फेरि खिर सुने, अब मलाई त्यो खिर क्या हो त्यो चाहिँ देऊ न, मलाई खान मन लागिसक्यो भन्छ। अब बच्चो मन मनै आमा भन्छ हिजो तिमीले खिर खाएको एक कचौरा टन्न। अब बच्चो पत्याउनेवाला छैन, अब बच्चो लडीबुडी गर्छ। अब आमाले भन्छ हिजो बेलुकै खिर सकि त हाल्यो बाबु, अब छैन अहिले त खिर खाइसक्यौ तिमीले। अब बच्चो भन्छ मैले कहिले खाएँ, मैले खाएकै छैन, अब ल्याउ न खिर। अब रुन्छ बच्चो। यस्तो घटना घट्यो कि घटेन तपाईँ कसैलाई? घट्यो। अब यहाँनिर सम्झने कुरा छ, त्यो बच्चाले खिर खाएको किन पत्याउँदैन? के थियो? जोरदार ताली बजाउनुहोस् त। यो 4 दिनको साधनामा पनि तपाईँ निदाएको रहेछ भने तपाईँले खाएको तपाईँले थाहा पाउँछ त? पाउँछ? त्यसकारण आजको साधनामा तपाईँ ननिदाउनुहोस् है। आज तपाईँलाई परमात्माले खुवाउँछ, यस्तो चिज खुवाउँछ जुन चिजको खोजीमा तपाईँ लागिरहनु भएको छ। यसकारण तपाईँ स्वाद खोज्नुहुन्छ। स्वाद तपाईँले जीवनमा के खोजेको? खोज्या के हो? स्वाद। के को स्वाद? खोइ थाहा छैन के को स्वाद, तर स्वाद चाहिएको छ। त्यही स्वादको लागि तपाईँले खान हुने कुरो पनि खायो, खान नहुने कुरो पनि खायो। के को लागि? स्वाद। स्वाद खोजेको, जुन स्वाद तपाईँको भित्र छ, त्यही स्वादलाई वेदमा भनेको छ रसो वै सः। के भनेको छ? रसो वै सः। यसको अर्थ के हो? स्वाद हो परमात्मा। के हो? स्वाद। त्यही स्वाद त तपाईँ खोजिरहनु भएको छ। तपाईँ पैसा कमाएर स्वाद खोज्नुहुन्छ, तपाईँ आलु खाएर स्वाद खोज्नुहुन्छ, तपाईँ गोलभेडा खाएर स्वाद खोज्नुहुन्छ। तपाईँ संसारमा जे पनि चिज पाएर कपडा लगाएर स्वाद आउँछ, आउँछ कि आउँदैन स्वाद? नयाँ कपडा लगाउँदा स्वाद आउँछ कि आउँदैन? आउँछ। सुतेर स्वाद आउँछ, सब कुरामा स्वाद। तपाईँले बिहान उठेदेखि बेलुका राति सुत्ने बेलासम्म नभएर यो 24 घन्टा निद्रामा पनि स्वाद खोजिरहनु भएको छ। सपना पनि कस्तो देख्नुहुन्छ? घरमा पत्नी हुँदा हुँदै अर्की पत्नी बिहा गरेको देख्नुहुन्छ, देख्नुहुन्छ देख्नुहुन्न? उहाँको ओछ्यानमा पत्नी छ, सँगै पत्नीलाई अँगालो हालेर सुतेको छ, राति सपनामा अर्की श्रीमतीसँग बिहा गरेको देख्छ यार। ल हेर, यो के खोजेको? यो स्वाद, स्वाद खोजेको। कहाँ स्वामी खोजे हो र उसले? स्वाद खोजेको। लाइफ स्वाद खोजिरहेको छ र त्यही स्वादको नाम हो परमात्मा। र त्यो स्वाद बाहिर छैन, भित्र छ। तपाईँ आज भित्र मोडिनुहोस्, जागेर मोडिनुहोस् र आफ्नो भित्रको परम स्वादलाई तपाईँ आज अनुभव गर्नुहोस्। तपाईँ सबैले मलाई प्रेमले सुन्नुभयो, मेरो भावलाई तपाईँले बुझ्नुभयो। तपाईँ सबैप्रति म आभार व्यक्त गर्दै अनुगृहित हुँदै तपाईँ सबैको भित्र लुकेर बसेका परमात्मालाई म प्रणाम गर्न चाहन्छु। मेरो प्रणाम स्वीकार गर्नुहोस्। तपाईँ सबैलाई प्रणाम। अब उठौँ, अब गफ होइन।